दिदी?
हजुर,
ए, म मुख्यमन्त्री बोलेको, नमस्ते।
नमस्ते नमस्ते।
आरामै हुनुहुन्छ?
ए एकदम आराममै छु हजुर।
ल, राम्रै राम्रै छ, ज्वरो आएको छैन?
मलाई ज्वरो आएको नि छैन, रुगा लागेको नि छैन, खोकी लागेको नि छैन।
धेरै धेरै राम्रो, धेरै राम्रो, धेरै।
म अब घरै पनि म एक्लै नै बसेँ, आएर नि अब एक्लै।
हजुर,
अब त आज त 9 दिन भयो कि क्या।
नआत्तिकन बस्नु होला दिदी, अलि छ्याङ्ग सबै निख्रिएर निस्कनुपर्छ है,
हजुर
निख्रिएर मात्रै निस्कनुपर्छ।
हजुर हजुर
अनि हामी उपचार गरेर आएको छु। म डक्टरहरूसँग दिनदिनै मेरो फोन हुन्छ, हाम्रो दिदीलाई कस्तो छ, त्यो छोरीलाई कस्तो छ भनेर सोधिराखेको हुन्छु।
हजुर हजुर हजुर
नआत्तिकन बस्नु होला दिदी है। यो टेस्ट गरिदिरहेको छ, टेस्ट गरेपछि अलिक नेगेटिभ आएपछि फेरि छोड्ने बेला भएपछि छोडिन्छ।
हजुर हजुर हस्। ए केही हुन्न, केही हुन्न, रोग लाग्न आत्मबलले बनाएपछि रोगले केही गर्दैन, लाग्ने मरिन्न।
रोग हो, मन दह्रो गर्नु। तपाईँहरू फेरि ठुलो क्रिटिकल पनि होइन,
हजुर
सामान्य हो, पोजिटिभ देखिया हुनाले अब कहिले कहिले दबिएर बस्दो रहेछ क्या रोग।
हो त नि कुन्नी होइन, म यो दमको औषधि खाने भएर पनि अब कतै कतै त्यो मलाई यस्तो सन्देशै नदिइकनै केही बिरामी नबनाई यस्तो रोग देखि यो मेरो भाइरस त दमकै भाइरस भएर दमले गर्दा पनि होला, अब गाह्रो त्यसो पनि हुनसक्छ होला।
त्यो होला होला, दमकोलाई अलिअलि समात्न सक्छ भन्ने छ नि त।
हजुर
दमको, डायबिटिजको, यो चाहिँ मुटुको रोगीहरूलाई अलिअलि समात्न सक्छ, पहिले क्यान्सरको रोगीहरूलाई भन्ने छ।
हजुर हजुर हजुर
तपाईँको दमको कारणले पनि अलिअलि समात्या होला नि त्यो, ल
हजुर।
दमको कारणले पनि होला क्या तपाईँलाई।
हो त, त्यही दमको गर्दाखेरि अलिकति त्यही दममा मैले भएर पनि टिभी सुनिराखेको थिएँ। यो दमको रोगीलाई 60 वर्ष काटेकालाई फोक्सो पखालो हुन्छ, त्यही भएर यो रोगले आक्रमण गर्न सक्छ अनि सपरे सफल हुन पनि सक्दैन, ज्यानै जान नि सक्छ भन्ने खबर सुनिराखेको थिएँ मैले।
हो हो, हजुर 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 दिदी,
तर मलाई ज्वरो आएको पनि छैन, रुगा लागेको पनि छैन, खोकी लागेको पनि छैन, यो कसरी हुन सक्छ मलाई भनेर आत्मबलीय बनाएको चित्तै भएर पनि एक्लै नै।
हजुर हजुर,
अब यहाँ नि एक्लै नै छु, हजुरहरूले यसरी नै फोन गर्नुहुन्छ, कुरानी बोल्छु।
हजुर हजुर हजुर।
अब मलाई केही गाह्रो साह्रो छैन, अब बस्नु कतिसम्म हजुर।
खानाको रुचि राम्रै छ दिदी? खानाको रुचि राम्रै छ नि?
खाना त एकदम अब पकाएको, अब बिरामीले खाने दाल भात तरकारी पानीसित निल्छु परे, तातो पानीसित निल्छु, भुसु भुसु एक थरी भात खान्छु, एक थरी पानी खान्छु।
ए त्यही हो। तातो पानी अलिक धेरै खानु होला है अरू बेलाभन्दा।
ए तातो पानी त मैले यति त कसले खाँदो र,
खाए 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 गर्नुपर्छ भन्ने छ।
साह्रै धेरै हो भाइ, मैले पानी खान्छु त धेरै खान्छु मैले पानी।
हजुर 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 दिदी,
पानी ल्याएरै पनि ल्याम ल्याम आमा भन्नुहुन्छ, कहिले कार्टुनै ल्याउनुहुन्छ, कहिले 4-5 बोतल ल्याइदिनुहुन्छ, दिनैमा खान्छु त 3 बोतलले त दिनमा
हजुर हजुर। डक्टर नर्सहरू आउनुहुन्छ?
आउनुहुन्छ।
ए
आउनुहुन्छ, अब ज्वरो सोराको ज्वरो जाँच्नुहुन्छ, ज्वरो छैन। अब त्यही प्रेसर बढो, अस्ति अस्ति टेन्सन भएर धेरै प्रेसर बढ्यो, अनि त्यही प्रेसर जाँच्ने, अनि दुई थरी खाएँ अस्ति अस्ति 2 दिन, अहिले त एक थरी खान्छु, अलि कन्ट्रोलमा आइछ अरे प्रेसर।
हजुर हजुर हजुर। ए ए ए
अनि दाँत पनि दुख्छ त फेरि, कति बेला दाँत पनि दुख्छ, किराले खाएको छ दाँत, त्यही भएर त दाँत पनि दुख्छ फेरि कति बेला कति बेला, अनि सताइराखेको छ सबै कुरो रोगले।
ए ए हजुर, हजुर हजुर,
र पनि म मरिन्न, एकदम तगडा आत्मबल गराउनु पर्छ, यो रोग लाएर मरिन्न भन्ने विश्वास मैले गरेँ।
ए हजुर हजुर,
यसरी नै विश्वास रोग लागेकाले गर्न पर्यो क्या, आत्मबलियो बनाउनु पर्यो, बस्नु पर्यो।
हो हो। मलाई त एकदम खुसी लाग्यो दिदी, तपाईँको चाहिँ आँट हिम्मत धेरै रहेछ।
भाइले फोन गरे मलाई नि खुसी लाग्यो नि त।
हजुर हजुर दिदी, ल राम्रोसँग बस्नु होला है।
हजुर हजुर हस् हस् हस्
म फुर्सद भएको बेलामा फोन गर्छु, अनि अलि सबै निख्रेपछि बल्ल निस्क्यो नि, अनि त्यो भएपछि ढुक्क हुन्छ नि त है दिदी।
हजुर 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 हस्
ल राम्रोसँग बस्नु होला, नआत्तिकन पानी अलिक धेरै फेरि खानु होला है।
हजुर हजुर।
के
पानी त म त धेरै खान्छु क्या, पिसाबको खराब छ मलाई।
म आज चाहिँ बाग्लुङ आएको छु, अब तपाईँलाई त भेट्न दिन्न होला।
हजुर
म त्यहाँ डक्टरहरूलाई सबै कसो उपचार गरेर छ के सबै बुझेर राम्रोसँग सुचार गर्नु भने भन्छु है दिदी।
हजुर हजुर। ल ल हुन्छ, बुझेर जानु होला।
तपाईँको जेठो छोरासँग नि फोन गरेँ मैले, बाबुसँग पनि।
ए छोरा, ए जेठो छोरा किन?
जेठो छोरालाई फोन गरेँ, छोरालाई फोन दिनु भनेको जेठो छोराको फोन दियो के अरे।
ए हजुर
अनि तपाईँ चाहिँ माथि कान्छोसँग चाहिँ ससुरो तपाईँसँग बस्नु हुँदो रहेछ, छोराले त्यही भन्यो, भाइसँग बस्नुहुन्छ आमा चाहिँ भन्नुभयो।
हजुर हजुर हजुर।
है। ल तपाईँलाई खुसी लाग्यो दिदी है।
ल हस् त नि भाइ, ल फोन गरेमा सम्झेमा राम्रो है, धन्यवाद छ है।
ल हजुर हजुर दिदी, ल हजुर दिदी, धेरै खुसी लाग्यो।
हस् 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 हस्
ल आनन्दले बस्नु होला, रोगलाई जित्नुपर्छ है। हामी पनि छौँ नि बाहिर भेटघाट छ। हस् हस् हजुर, ल ल
हस् हस्, मलाई सबै कुरो भन्छ, अब ज्वरो सोरो आउँदैन, अब अरू आउनु पर्दैन पनि।
हजुर हजुर
प्रेसरको र अब दमको औषधि खुवाउनु भयो त, किडनीको औषधि खुवाउनु भएको छ, मलाई सेवै गर्नुभएको छ।
हजुर हजुर हजुर,
अब आफ्नै हस्पिटलमा बसियो त होइन।
हो हो हो,
हजुर हजुर, एकदम राम्रो छ। ल हस् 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 हस्,
ल हुन्छ दिदी, ल खुसी लाग्यो है। ल चाँडै निको होस्। हजुर।
चाँडै निको होस् सबैले।